सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पाहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीद्वारा घुम बोइज स्कुलको मैदानबाट एउटा प्रेस विज्ञप्ति गरिरहेका छौँ र आजदेखि स्कुल पनि सुरु भयो र आज हामी स्कुलकै ड्युटी आवरमै छौँ र पनि हाम्रो टोलीहरू आज यस्तो व्यस्त समयमा उहाँहरू आइदिनु भएर यो एकदमै यो समस्या हेर्नुहोस्। यो 6 महिना अघि हामीले यो गान्धी रोड बाटो जुन चाहिँ भनिन्छ, गान्धी रोडलाई भिआइपी रोड भन्छ, भिभिआइपी, यो रोडबाट जिटिए एक्जिक्युटिभ, जिटिएको चेयरम्यान, सभासदहरू गान्धी रोड भनेपछि गान्धी पनि हिँडेको बाटो यो बाटो। यो बाटो भत्किएको हेर्नुहोस् त, प्यारापेट यहाँ तोडिएको, भत्किएको, पहिरोले भत्किएको 2-3 वर्ष भइसक्यो। र 6 महिना अघि हामीले यहाँबाट नै हामीले एउटा प्रेस विज्ञप्ति गरेको थियौँ, यसलाई चाहिँ ब्यारिकेड लाउनुपर्छ, लगायो भने चाहिँ सुरक्षित हुन्छ। यहाँ स्कुल लागेको बेलामा नानीहरू त्यो तल खेलिरहेको बेलामा सानो सानो नानीहरू त्यो गाडी झरेर लाग्यो भने कुनै पनि अप्रिय घटना हुनसक्छ। यस्तै घटना घट्यो हिजो अस्ति 15 तारिकको दिन, फरवरी 15 तारिकको दिन 6:30 मा। अहिलेको बदलिँदो मौसम हेर्नुहोस् त, कस्तो फगी लाग्छ, जाडो हुन्छ, बाटो देख्दैन। त्यो बेला चाहिँ त्यो गाडी धन्न भगवान्ले बचायो, डाइरेक्ट ग्राउन्डमा आएर यहीँ रोकिएको छ। त्यो भिडियो पनि हामी भिडियो फुटेज पनि तपाईँहरूलाई अहिले यसमा दिँदैछौँ, हालिदिँदैछौँ। र त्यस बेला चाहिँ 4 महिनाको नानी थिएछ, उनीहरूको फ्यामिली घुम्नु आएको रहेछ चारजनाको। त्यस बेला बहुत साह्रो पऱ्यो। यदि त्यो गाडी पल्टिएको भए चाहिँ त्यहाँ कुनै ज्यानमालको खतरा पनि हुने थियो, ज्यान जाने सम्भावना पनि थियो। यसर्थ यहाँ हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा जनताको आवाजद्वारा यहाँ फेरि एउटा हामी निवेदन गर्न चाहन्छौँ कि आजदेखि सम्पूर्ण पहाडभरि स्कुलहरू लागिसकेको छ। यसर्थ यो घरकै आँगनमा भनौँ, स्कुलकै आँगनमा यो यस्तो घटनाहरू फेरि फेरि हुनसक्छ। जस्तो सम्बन्धित विभागले, विशेष गरेर जिटिए परिवहन विभागले यो ठाउँलाई स्थलगत भ्रमण गरेर झट्ट यहाँ चाहिँ एउटा ब्यारिकेड लगाएर, एउटा सुरक्षित प्यारापेट वालहरू लगाएर यहाँ मुनिबाट नै वाल लाउने आएको छ, समय आएको छ। र कुनै पनि अप्रिय घटना हुनुभन्दा पहिले नै हामी जोगिएको राम्रो हो भन्दै फेरि हामीले आज यो जनताको, यो नानीहरूको पनि भविष्य कुनै पनि दिन कुनै घटना हुनु नहोस् भन्ने नाताले आज हामी यो 6 महिना अघि हामीले अवेरनेस गराएको थियौँ, तर त्यो घटना फेरि हिजो अस्ति भयो 15 तारिक बेलुकी 6:30 मा। त्यस्तो घटना फेरि फेरि नहोस्। यो बाटो पनि पुरा होटेलहरू छ, यो भिआइपी रोड हो, कोही घुम्नु आउनेहरू होटेलतिर बस्नु चाहन्छन्, राति हुँदो बाटो देख्दैन, त्यो बेला झरेर कुनै अप्रिय घटना घट्यो भने यसको जिम्मेवारी कसले लिने हो त भन्दै आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा यो एउटा सम्बन्धित विभाग समक्ष, यो मिडिया समक्ष यो एउटा माग गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।